अफिसमा अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिबाट अपहेलित भएका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई बेलायतले भने भव्य स्वागत गरेको छ। अमेरिकी राष्ट्रपति र उपराष्ट्रपतिसँग भनाभन लगतै व्हाइट हाउस छाड्न भनिएपछि अपमानको घुँट पिएर त्यहाँबाट निस्किएका जेलेन्स्की बेलायत पुगेका छन्, जहाँ उनलाई बेलायती प्रधानमन्त्री कियर स्टार्मरले स्वागत गरेका छन्। उनीहरूबीच द्विपक्षीय भेटवार्ता भएको छ। सो भेटवार्तामा युक्रेनलाई 2.26 अर्ब पाउन्डको सैन्य सहायता गराउने पनि सम्झौता भएको छ। व्हाइट हाउसबाट अपमानित महसुस गरी बाहिरिएका जेलेन्स्कीलाई बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले न्यानो स्वागत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। डाउनिङ स्ट्रीटमा भएको भेटवार्ताका क्रममा स्टार्मरले युक्रेनलाई युनाइटेड किङडम भरिबाट पूर्ण समर्थन रहेको बताएका थिए। अनि जेलेन्स्कीले युक्रेनका यस्ता असल साथीहरू पनि रहेको भन्दै आफूहरू निकै खुसी भएको बताएका थिए। बीबीसीका अनुसार भेटवार्तापछि सैन्य सहायता सम्बन्धी सम्झौता भएको थियो। बेलायतले युक्रेनलाई 2.26 अर्ब पाउन्ड बराबरको सैन्य सहायता उपलब्ध गराउने र यो रकम बेलायतले रोक्का गरेको रुसी सम्पत्तिबाट भुक्तानी हुने पनि बीबीसीले जनाएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेपछि बेलायतले रुसी सम्पत्तिमा रोक्का गरेको थियो। जेलेन्स्की शनिबार अमेरिका गएका थिए। व्हाइट हाउसमा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँगको छलफल तनावपूर्ण बनेको थियो। उनीहरूबीच बाझाबाज भएपछि अमेरिका र युक्रेन बीच हुने भनिएको खनिज सम्झौता पनि रद्द भयो। यो घटनाले युक्रेन अमेरिका सम्बन्धलाई संकटमा पुर्याएको विश्लेषकहरूले बताएका छन्। यसबीचमा बेलायतका प्रधानमन्त्री स्टार्मर भने अमेरिका र युरोप बीच सेतु बन्ने प्रयासमा छन्। आइतबार स्टार्मरले लन्डनमा युरोपेली नेताहरूको बैठक पनि आह्वान गरेका छन्। यो बैठकमा रुस युक्रेन युद्ध अन्त्यको प्रयास र युरोपेली देशको रक्षा सुदृढीकरणको बारेमा छलफल हुने बताइएको छ। यसबीच जेलेन्स्कीले बेलायतले दिने भनेको 2.26 बिलियन पाउन्ड समेत हतियार किन्न प्रयोग गर्ने बताएका छन्। व्हाइट हाउसको यात्रापछि डाउनिङ स्ट्रीट पुगेका जेलेन्स्कीले युद्धको सुरुवातदेखि नै बेलायतले देखाएको समर्थनका लागि धन्यवाद ज्ञापन गरे। जेलेन्स्कीले बेलायती किङ चार्ल्ससँग समेत भेट गर्ने कार्यक्रम छ। भेटपछि जेलेन्स्कीले इन्स्टाग्राममा एउटा पोस्ट सेयर गर्दै लेखेका छन्, प्रधानमन्त्री केयर स्टार्मरसँग फलदायी र न्यानो भेटवार्ता भयो। हामीले युक्रेन र युरोपले सामना गरिरहेको चुनौतीहरू, सहयोग र न्यायपूर्ण शान्तितर्फका कदमहरूको बारेमा छलफल गर्यौं। बैठकको क्रममा युक्रेन र बेलायतले युक्रेनको रक्षा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले ऋण सम्झौतामा हस्ताक्षर गरेका छन्। यो सम्झौता अनुसार बेलायतले युक्रेनलाई 2.8 बिलियन डलर ऋण सहयोग गर्नेछ। हाल बेलायतले युक्रेनलाई वार्षिक रूपमा गरिरहेको 3.7 बिलियन डलर भन्दा अतिरिक्त भएको बताइएको छ। यो ऋणको रकम बेलायतले रोक्का गरेको रुसी सम्पत्तिको आमदानीबाट भुक्तानी गर्ने भएको छ। आज युक्रेन र संयुक्त अधिराज्यले ऋण सम्झौतामा हस्ताक्षर गरे। जेलेन्स्कीले एक्समा एक पोस्टमा भने, यो ऋणले युक्रेनको रक्षा क्षमतालाई बलियो बनाउनेछ र रुसी सम्पत्तिबाट प्राप्त हुने राजस्वबाट भुक्तानी गरिनेछ। यो साँचो न्याय हो। युद्ध सुरु गर्नेले मूल्य चुकाउनुपर्छ। जेलेन्स्कीसँगको भेटपछि स्टार्मरले पनि इन्स्टाग्राममा एउटा पोस्ट सेयर गरे, जसमा उनले युक्रेनमा चलिरहेको युद्धमा रुस विरुद्ध बेलायतको दृढ अडानलाई जोड दिए। जेलेन्स्कीलाई डाउनिङ स्ट्रीटमा स्वागत गर्न पाउनु र युक्रेनको लागि मेरो अटल समर्थन दोहोर्याउनु सम्मानको कुरा थियो, स्टार्मरले लेखेका छन्। स्टार्मरले जेलेन्स्कीलाई अंगालो हालेर भित्र बोकेको भिडियो पनि सेयर गरेका छन्। स्टार्मरले लेखेका छन्, बेलायत आज र सधैँ युक्रेनको साथमा उभिन्छ। म रुसको अवैध युद्धको अन्त्य गर्ने र युक्रेनको भविष्यको सार्वभौमसत्ता र सुरक्षा सुरक्षित गर्ने न्यायपूर्ण र दिगो शान्ति सुनिश्चित गर्ने बाटो खोज्न कटिबद्ध छु। अमेरिकाले युक्रेनलाई समर्थन गरिरहने कि नेटोलाई निरन्तरता दिने भन्ने चिन्ता बढ्दै जाँदा शिखर सम्मेलनले युरोपको रक्षा सहयोग बढाउने आवश्यकतामाथि पनि छलफल गर्ने अपेक्षा गरिएको छ। यसबीच उता युक्रेनी सेनाका सर्वोच्च कमान्डर ओलेक्सान्डर सिर्स्कीले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग बहस गरेको आफ्ना राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई सार्वजनिक रूपमा समर्थन गरेका छन्। टेलिग्राममा पोस्ट गर्दै सिर्स्कीले देशको सशस्त्र सेना, युक्रेन, युक्रेनी जनता र यसका कमान्डर इन चिफ जेलेन्स्कीको साथमा उभिएको उनले उल्लेख गरेका छन्। सेना प्रमुख जनरल सिर्स्कीले लेखेका छन्, हाम्रो शक्ति एकतामा निहित छ। यस्तै अमेरिकी टेलिभिजन फक्स न्युजसँग बोल्दै युक्रेन राष्ट्रपति जेलेन्स्कीले पनि अमेरिकासँगको आफ्नो सम्बन्ध अझै सुधार गर्न सकिने बताएका थिए। फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पसँगको सम्बन्धलाई बचाउन सकिन्छ कि भनेर सोधिएको प्रश्नमा जेलेन्स्कीले भने, पक्कै पनि। अमेरिका र युक्रेन बीचको सम्बन्ध दुई राष्ट्रपति भन्दा बढीका लागि रहेको बताउँदै उनले युक्रेनलाई रुसको ठूलो र राम्रो सशस्त्र सेना विरुद्धको लडाईँमा वासिङटनको सहयोगको खाँचो रहेको बताएका छन्। जेलेन्स्कीले ट्रम्पको मनपर्ने समाचार च्यानल फक्ससँग भने, अमेरिका र ट्रम्पको समर्थन बिना यो यात्रा पक्कै कठिन हुनेछ। राष्ट्रपति ट्रम्पले शुक्रबार पत्रकारसँग कुरा गर्दै जेलेन्स्कीले बढी खेलिरहेको र तत्काल युद्ध अन्त्य गर्न सहमत हुनुपर्ने बताएका थिए। तपाई ट्रम्पसँग माफी माग्न चाहनुहुन्छ त भन्ने प्रश्नमा जेलेन्स्कीले अस्वीकार गर्दै फक्स न्युजसँग भने, हामीले केही नराम्रो गरेका छौं भन्ने मलाई लाग्दैन। यद्यपि उहाँले पत्रकारहरूको अगाडि विवादको विषयलाई धेरै आदान प्रदान नहोस् भन्ने आफूले चाहेको बताउनु भएको थियो। यसबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले सीएनएनसँगको कुराकानीमा जेलेन्स्कीलाई हाम्रो समय खेर फालेकोमा माफी माग्न आग्रह गरेका छन्।